अर्को पनि त्यो निकाल, त्यहाँ पनि घाउ छैन क्या,
भिडियो।
केही पनि घाउ छैन।
कहाँ घाउ?
केही हुँदैन। पेसा बनाउने
यस्ता त यहाँ चाहियो भने 500 जान्छ।
केही घाउ छैन क्या।
यत्रो बेर्न पर्छ घाउ भए। यतिखेर हामी सावहिल चोकमा छौँ। भर्खरै हामीले यो अभियानको क्रममा एकजना बुवालाई उद्धार गऱ्यौँ। उहाँ पेटी बाँधेर घाउ बनेको छ भनेर घाउ देखाएर मागिरहनु भएको थियो। उहाँले मागेको पैसा तपाईँ यहाँ देख्न सक्नुहुन्छ, करिब 1500 बढी पैसा यहाँ छ।
अझै आज त रगत रहेछ, न रगत आउँछ यिनीहरू। हो।
र हामीले उहाँको चाँडै हात खुट्टामा लगाएको त्यो पट्टी खोल्यौँ र उहाँको हातमा खुट्टामा कुनै पनि घाउ देखिएन, घाउ छैन।
बहिनी 50 चोटि बेच्छु म यिनीहरूलाई। अनि
तपाईँ पट्टी हेर्न सक्नुहुन्छ, यहाँ उहाँले लगाएको पट्टीहरू हुन् यो। विशेष गरी काठमाडौँको सडकमा टमाटरको जुस चलेर यस्ता पट्टीहरू लगाएर मान्छेलाई भ्रममा राखेर माग्ने पेसा बनेको छ। यो पेसागत माग्नेलाई निरुत्साहित गर्न सबैको सहयोगको जरुरी रहेको छ। कोही मान्छे सडकमा देख्नुभयो भने तपाईँले नजिक रहेको प्रहरीमा खबर गर्नुहोस्, ओडामा खबर गर्नुहोस्, मानवसेवा आश्रममा खबर गर्नुहोस् र ल्याइदिनुहोस्। तर सडकमै पैसा दिने काम बन्द गर्नुहोस्। मान्छे काम गर्न छोडेर पट्टी बाँधेर तपाईँ हामीलाई झुक्क्याएर मागिरहेका छन्। यही कुरा तपाईँलाई सूचनाको रूपमा जानकारी गराएँ।